यो सब ठ्याक्कै म अहिले यो अवस्थामा बोल्न मिल्दैन होइन।
हजुर
पूर्णपाठको तयारीमा छ अहिले। पूर्णपाठको तयारी आइसकेपछि अनि हामीले अब श्रीमानले हामीलाई पीडितलाई न्याय कसरी दिनुहुन्छ अथवा होइन, हामी पीडित हौँ कि होइन, निर्कुल कसरी हुन्छ होइन, त्यो यावत कुराहरू पूर्णपाठको फैसलामा आउने होला।
हजुर
त्यो पछाडि मात्रै हरेक कुरा चाहिँ हाम्रा कुराहरू राख्ने हो कि अझ त कस्तो खालको पीडित हो भने मृत्युसँग त लडियो, पैसा त गुम्यो होइन।
हजुर।
अहिलेसम्म पनि अब पैसाको पनि अब बिगो कहाँ कहाँबाट कसरी हुने थाहा छैन।
हो, त्यो बिगोको बारेमा चाहिँ सजाय निर्धारणको आदेश आउँदा पनि त्यो बिगोको बारेमा उल्लेख नभएको हुँदा यहाँहरूलाई पनि मनमा चिसो पस्या छ कि भन्ने लागेर फोन गरे।
हरेक कुरा श्रीमानले धेरै चिसो होइन, तर मैले अहिले ठ्याक्कै यही हो चाहिँ म भन्दिनँ होइन। अहिले मैले भन्न पनि मिल्दैन। सम्मानित अदालत, सम्मानित बेन्च, सम्मानित न्यायमूर्तिहरूको लागि मैले केही पनि बोल्न मिलेन। तर एउटा कुरा के हो भने मलाई सन्देश शर्मा भन्ने प्रतिवादी अहिलेसम्म भनौँ होइन, प्रतिवादी सन्देश शर्माले 3 करोडको चेक दिएर कसैलाई चेक दिन लगाएर मलाई फेरि मुद्दा हाल्न लगायो।
हजुर
त्यो राज्य पक्ष सबै मिलेर म माथिको वार त मलाई लाग्छ नि यति धेरै अन्याय भएको छ, त्यसको म भन्न पनि सक्दिनँ। अहिले पनि मलाई धेरै पीडा हुन्छ। म माथि साङ्घातिक आक्रमण पनि धेरै भयो। अब भइसकेपछि पनि अब श्रीमानले गर्ने, अदालतले गर्ने कानुनी प्रक्रिया, न्यायको क्षेत्र अधिकार र न्यायमूर्तिबाट हुने कुरामा पूर्ण तपाईँको चाहिँ फैसला पाठ नआउँदासम्म मैले अहिले नै यही हो भन्न मिल्ने अवस्था छैन। तर बिगोको हकमा, कसुरदारको हकमा त अब श्रीमानबाट हुने कुरा हो होइन। कतिपय बिगोका साथीहरूको जस्तो तपाईँको नाम छुटेको छ, तपाईँको चाहिँ समीर लामिछाने जसको ट्राभल डकुमेन्ट आइसकेको थियो भन्ने सुन्नमा आएको हो कि होइन, कतिसम्म साथ सत्य हो होइन।
हजुर हजुर
अनि अर्को जस्तो मेरो जाहेरमा उल्लेख गरेर मैले दिएको छु विराज पाण्डे, उहाँको नाम छुटेको छ, कतिसम्म सत्य थाहा छैन मलाई होइन, अहिलेसम्म पूर्ण पाठ नआउँदै भन्न सक्ने अवस्था भएन। अर्को मनोज केसी, उहाँको अहिलेसम्म पनि त्यो छैन भन्ने सुनेको छु, मलाई चाहिँ थाहा छैन है फेरि होइन, थाहा नभएको सुनेको कुरालाई हो भन्न सकिने अवस्था छैन।
हजुर।
तर श्रीमानले जहाँसम्म लाग्छ न्याय दिनुहुन्छ होला, आशा गरौँ होइन।
अब यहाँहरू आज अदालतमा पनि गएर सोधपुछ गर्नुभएको थियो, केही त्यस्तो पाउनुभयो हिन्ट्सहरू?
फैसला त होइन, त्यो अब अदालतमा सोधपुछ गर्दै गर्दाखेरि मैले चाहिँ अब मेरो जाहेरीमा मैले मेरो परिवार र मसहितको 5 जना र अरू 15 जनाको मैले जाहेरी दिएको थिएँ। त्यो जाहेरी मैले दिनुको पछाडिको कारण के थियो भने मिस्टर सन्देश शर्माले मेरो पैसा 1,02,50,000 मात्रै हो मेरो परिवार र मेरो पैसा, तर उसले 3 करोडको चेक दिइसकेपछि मैले सम्पूर्णको सगोलमा जाहेरी हालेको थिएँ, किन त्यो पैसा मेरो अरू थिएन नि त।
हजुर।
अनि भइसकेपछि मलाई त्यो अनुसार सन्देश शर्मा त्यति बेला चेक काट्न लगाएर मलाई ब्याङ्किङ कसरी चेक काट्न मुद्दा पनि चलाउन लगायो। र अर्को कुरा बाँकी साथीहरूले आफै आएर अदालतमा बकपत्र गर्नुभएको छ, जाहेरी दिनुभएको छ, सन्देश शर्माले पैसा लिएको छ भन्नुभएको छ, सबै कुरा प्रमाण छ मसँग, अदालतभित्र गरेको बकपत्र र प्रहरीमा दिएको जाहेरी। अब त्यो फैसलामा के कुरा लेखिया छ, त्यो के छ, त्यो पूर्ण पाठ नआउँदासम्म मैले भन्न सक्ने कुरा भएन होइन।
भनेको अहिलोचोटि अब 2080 साल असार 1 गते काठमाडौँ जिल्ला अदालतले नै आदेश दिँदाखेरि झन्डै झन्डै 27-28 करोड रुपियाँको बिगो दाबी गरेको थियो पूर्वपक्षमा लागि थुनामा पठाउँदाखेरि।
हो हो,
अहिले पनि अब सजाय निर्धारणको लागि हिजो भयो, त्यसभन्दा अगाडि पनि आदेश आयो, तर यहाँ काहीँ पनि बिगोको बारेमा केही पनि उल्लेख नगर्दाखेरि चाहिँ पीडितहरूले बुझाएको पैसा फिर्ता पाउने हो कि होइन भन्ने एकातिर अर्को एउटा शङ्का छ भने अर्कोतिर अब जो चाहिँ पीडक थिए बेचन झा र प्रतीक थापा त आज छुटिसके,
प्रतीक थापा त अस्ति नै छुट्नुभयो, बेचन झा आज छुट्नुभयो।
अब उनीहरू छुट्दै जाने, पीडितले पैसा पाउने कि नपाउने भन्ने एक किसिमको अन्यल भयो। यो अब यो अन्यल कहिलेसम्म दूर हुन्छ होला भन्ने यहाँहरूको आशा छ।
अब यस्तो हो, अब म दुई तिनवटा कुरा चाहिँ म अहिले ठ्याक्कै भन्दिनँ। अदालतभित्र रहेको पीडा एउटा छ, राज्यभित्र गराएको पीडा एउटा छ होइन, हामी घरबार विहीन भएर सकेको पीडा एउटा छ, मृत्युसँग खेलेको पीडा अर्को छ। यो राज्यका एकदम ठुला मान्छेहरू भएर गाँसेको मुद्दा भन्ने कुरा त श्रीमानले अस्तिको फैसला गरेपछि प्रमाणित पनि भयो होला हजुर, किनभने राज्य विरुद्धको अपराध आदि इत्यादि सङ्गठित सबै कुराहरू गाँसेर एउटा फैसला भएको छ, हजुरहरूले पनि पाउनुभयो, हामीले पनि हेर्न पायौँ होइन है
देशकै बेइज्जत भयो भन्ने खालको।
होइन।
हजुर
अनि त्यसमा पनि हजुरको चाहिँ अब बिगोको हकमा र ठगी, राज्य विरुद्धको अपराध, सङ्गठित कृत्य, यो चारवटा मुद्दाहरू जति छ यो मुद्दा सबैलाई लगाउँदै गर्दाखेरि उहाँहरूबाट बिगो नआउने र सम्बन्धित पक्ष यो जस्तो केशव दुलाल, सानु भण्डारी, सन्देश शर्मा अनि तपाईँको गोविन्द चौधरी, सागर राईबाट मात्रै आउने हो भने त होइन, यो हामीलाई कानुन थाहा छैन। व्यवहारिक कुरा चाहिँ के हो भने आउने हो भने त अरूलाई प्रतिवादी बनाएर किन चाहिँ मुद्दा चलाएको हो र किन अदालतसम्म ल्याएको हो र किन चाहिँ यस्तो गरेको हो, यो श्रीमानलाई थाहा हुने कुरा हो, बेन्चलाई थाहा हुने कुरा हो, न्यायपालिकालाई थाहा हुने, कानुनका भाषा हामीलाई थाहा छैन होइन, कानुन हामी बुझ्दैनौँ पनि।
हजुर।
हामी व्यवहारिक मान्छे, ठगेका मान्छे, घरबार विहीन भएका मान्छे, सकेसम्म न्याय मर्दैन भन्ने कुरा हो। र अर्को कुरा हजुरको चाहिँ के छ भने अब त्यो प्रतिवादीहरूले त कहीँ पैसा नबुझा भए सायद अरू पनि प्रतिवादी भएर किन आउँथ्यो होला, तानिँदैन थियो होला। बाटोमा हिँड्ने मान्छेलाई सपक्क पकेर तान्ने कुरा त हुँदैन थियो होला। हो, त्यसले गर्दाखेरि मलाई
एकातिर अमेरिका जाने सपना चकनाचुर भयो, अर्कोतिर रकम पनि डुब्यो, घरबार विहीन पनि हुनु परेको अवस्था छ। त्यसो भए तपाईँहरूको
नै एउटा कुरा के भन्छ भने रेगुलेसनको तयारी भन्छ यसलाई, रेगुलेसन भन्छ क्या। हामी ठगेका छौँ मात्रै होइन नि, मृत्युसँग पनि सामना गरेका छौँ क्या। होइन, हामीलाई मार्न पछाडि लागेको छ, हामीलाई को लागेन भन्नु न, अदालतभित्र समेत हामीलाई वार भएको छ, बाहिरको कुरा छोड्नु। हामीले त्यो पनि हामीले त्यति बेलाको त्यहाँको रजिस्ट्रार साहबलाई हामीले जानकारी गराएको छौँ, हामीलाई यस्तो भयो है, यस्तो भयो, अदालत भनेको त एउटा यस्तो प्राङ्गण हो भनेको छौँ कि। त्यसले गर्दाखेरि अहिले चाहिँ मैले श्रीमानलाई, बेन्चलाई, अदालतलाई होइन यो त्यो आदि इत्यादिमा केही भन्न सक्ने अवस्थामा छैन। पीडितले हामी सबैले न्याय पाउनुपर्छ। हामी ठगेको कुरा एकातिर राज्य बदनाम भएको कुरा छ, अर्कोतिर हामी सकिएको कुरा छ, होइन, दुइटै कुरा छ। यो कुरालाई श्रीमानले मलाई लाग्छ न्यायोचित तरिकाले न्याय दिनुहुन्छ होला। आशा त्यही हो। पूर्ण पाठ नआउँदासम्म यो हलानो यस्तो फलानो यस्तो यो यस्तो भन्न हामी सक्दैनौँ, हामी गर्ने कुरा पनि हुँदैन, सुहाउँदैन पनि। तर जो मान्छेले जाहेरी दिएर नाम जब छुटिसकेको मैले जो सङ्केत पाएँ आज, मलाई त 3 करोडको चेक दिनुभएको छ नि भने, 3 करोडको चेक बाउन्स पनि गरेको छु मैले, अनि पछाडि ब्ल्याक लिस्ट पनि गरेको छ, तपाईँको ब्याङ्कले 7 दिनभित्र पैसा बुझा पनि भनेको छ उहाँलाई। त्यो पनि 2079 साल जेठ 18 गतेभन्दा पहिला। त्यो पछाडि मैले जेठ 18 गते जाहेरी, फर्स्ट जाहेरी भनेकै गजेन्द्र बुढाथोकीले मेरो हो, 79 जेठ 18 गते जाहेरी हालेको, 80 साल तपाईँको चाहिँ 79 साल चैत्र 27 गते कि कति चैत्र 12 गतेदेखि उहाँहरू पक्राउ गर्नु, 10 महिना पछाडि यो मुद्दाको अनुसन्धान भएको छ।
अब तपाईँहरू फिर्ता पाउने,
हजुर, त्यसैबाट पनि बुझ्नुहोस् हामी कति पीडित हौँला। 10 महिना हामीले जाहेरी हालेको 10 महिनापछि
अब चाहिँ पूर्ण पाठ आउँदा न्याय पाइन्छ भन्ने आशामा हुनुहुन्छ त्यसो?
पूर्ण पाठ आउँदा न्याय पाइन्छ भन्ने आशा छ होइन, आशा अब गर्नु पनि पर्छ होइन। सम्मानित न्यायमूर्तिले श्रीमानले गरेको न्यायमा अब यो यस्तो त्यस्तो भन्न सकिने अवस्था नहोला, श्रीमानले त्यो समस्या बुझ्नु होला होइन। र हामीले प्रमाण स्वरूप दिएका छौँ, फेरि हाम्रा कतिपय प्रमाणहरू त्यहाँ पनि छैन, हामी बोल्न पाएको अवस्था पनि छैन है। त्यो कुरा मैले पूर्ण पाठ पछाडि पछि भन्छु, म अहिले म भन्दिनँ। अब मलाई जहाँसम्म लाग्छ सबै कुरालाई समेटेर पीडितलाई न्याय दिने गरी हिसाबले श्रीमानले अब आउने पूर्ण पाठमा समेटेर ल्याउनुहुन्छ होला।